गुड मर्निङ साथीहरू, नमस्कार। कोदोबारी, यो चाहिँ मेरी आमाको कोदोबारी। काठमाडौँ जानुभएको छ आमा, अनि कोदोको बडो खातिर गर्नुभएको छ। म आउँदासम्म यो कोदो रहन्छ कि रहँदैन होला, बाख्रा बस्तुले बाँदरले कति खाने होला भन्दै हुनुहुन्थ्यो। कोदो जे होस् मजाकै छ। यसलाई एक चरण पानी भएदेखि अझै मजाको बाला सप्रिन्थ्यो, दाना लाग्थ्यो, मजाको पोटिलो दाना, रसिलो है साथीहरू। कोदो कोदो कोदो। अनि यत्तिको राहरी चाहिँ 2-3 कट्ठामा मात्रै भएदेखि कति हुन्थ्यो, यति मजाको छ। तर 2-3वटा बोट मात्रै छ। आज टिम साथी नेटवर्क प्रालीको रेडियो घर बनाउने चाहिँ नि शिलान्यास कार्यक्रम छ साथीहरू। चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 समावेशी टोलमा। ल, मेरो त भरे भरे आउँछ, रेकर्डिङ मात्रै हो। ल।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेउ साथनी अनि शुभ बिहानी। आज चाहिँ खुट्टा पकाउँदैछु, यी खुट्टा सुँगुरको खुट्टा च्वाचेको है हजुर। अनि त पुच्छर पनि अरे क्या मिठो भयो अरे, अस्ति ल्याउनु भएछ श्रीमानज्यूले। यहाँ चाहिँ प्याज छ, यहाँ पकाउनुलाई तयारी गर्दैछु मैले। चाहिँ मेथी लाउँदैछु मैले, मेथी। अब प्याज लगाएँ, चाहिँ खुट्टी लाउने हो, खुट्टी हेर्नुहोस् है हजुर। बेसार पनि लाउने हो, बेसार लाउने हो, अनि चलाउने हो। यस्तो मसलाहरू लाउने अलिअलि। टमाटरलाई अब मसला लगाउँदैछु हजुर, मसला लगाउँदैछु। अनि यो चलाएर झोल लाएर छोपिदिने र सिठी लाउने सही सही। पछि भयो। अब चाहिँ खाने बेलामा भेटौँला हजुरहरूसँग।
च्वाचेको पाक्दैछ साथीहरू, कसेर बोइल गरेर यसरी डम्र्याएर खाँदा चाहिँ मलाई अलिक मिठो लाग्यो, स्वादिलो, चर्याम चर्याम। मसला पनि हुँदैन अनि पोलेको कालो पनि हुँदैन, अँगार पनि हुँदैन। त्यसैले
यस्तो बनाएर खाइँदैछ।
यस्तो पो बनाएर खाइँदैछ त साथीहरू। च्वाचेको पुच्छर ल ल। हेलो अनि नमस्ते,
हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो साग। यतिखेरै बजायो तिनीहरूले फेरि बिहाले गर्दा त साग छ हाम्रो। अनि यो आलु र बोडी, अनि हाम्रो खुट्टी सुँगुरको खुट्टाको झोल, अनि यहाँ चाहिँ पुच्छर कुरुम्चा भनौँ न, कुरुम कुरुम, अनि प्याज खोर्सानी साथमा पानीले भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला।
आइज
स्वास्थ्य सबैभन्दा ठुलो धन हो भन्ने कुरा बुझ्न जरुरी छ।
माइला,
हामी सबैले बुझेकै छौँ। घरिघरि यसो चाहिँ नि
नाम खाने कि नखाने?
है हामीलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त साथीहरू। ल
सागसँग खानु पर्ला हो। तपाईँहरूलाई खायौँ है।
ल है त साथीहरू, खाइयो है त।
मिठो भयो भएर उठाउँदैन भनेर जस्तो लाग्यो कि
च्वाच्याको खुट्टा
दामी रहेछ। धनियाँ र सुपले झन् मिठो भएछ होइन।
मिठो नि।
रक्ती हालेको मासु बनाउँदाखेरि होइन मसला चाहिँ त्यति नै हो भन्दै हुनु त, धेर रक्ती देख्नु भएर होला। अब मासुको भेजामा दिइहाल्नु भयो, के गर्नु, ल्याएर सबै लगाइदिएको।
साथीहरू, हाम्रो पुर्ख्यौली थलोतिर पहाडतिर धेरै अगाडि मसला त्यति प्रयोग गर्ने चलन थिएन। मसला चाहिँ रक्तीलाई नै मसला भन्ने चलन थियो साथीहरू।
बोडी तरकारी खानु
ल, रक्तीलाई मसला भन्ने चलन थियो। अन्य जिरा, धनियाँ, मरिच, लुवाङ यी चाहिँ पछि लाहुर जानेहरूले ल्याउँथे मैले थाहा पाउँदाखेरि।
छैन त। ल कर्के आँखा दे पछाडि आइज। म बेबे मिमीको माइला छोरा देखाउनु परेन हामीले, माइला नाति। औ नमस्ते गर हाम्रो श्रोताहरूलाई, हाम्रो
नमस्ते नमस्ते, म मिमी माइला नाति।
दर्शक। अलिक साह्रो बोल न हौ।
नमस्ते, म मिमीहरूको माइला नाति।
मिमी बेगेको
माइला नाति।
आउनु अब छैन है यो छाला मात्रै हो।
झरेछ नि। ए स्वादै नपाइकन नि।
होइन, स्वाद पाएँ।
ए हिजो यहीँ छिमेकीमा थियो बिहा, छोरीकै बिहा। आज अलिक मासतिरको छिमेकीकोमा छोरीकै बिहा छ।
कसो
घोगनको छोरीको अरे बिहा र
कुनै चाहिँ
कान्छीको थियो नि त बाँकी। ठुलीको पोलपाल गरेर जुठीसँगै हाल्यो, छोराको गरे पोल, यसपालि कान्छी छोरीको कार्ड ल्याइदिएको थियो अरे त, खोइ त कार्ड छ त।
खै त कसले भनेको?
बेलना
ए पाउरोटीले बिहेको कार्ड छ भन्दै थियो, त्यही होला सके उनीहरूकैमा।
खाना खानु।
होला।
त्यो खानु
यसमा त मासु नै छ नि,
कुरुम कुरुम
हड्डी छैन।
छैन, हड्डी हड्डी छाला मात्रै हो।
ए यो छाला हो। कहाँ बसेर आनन्द घाम ताप्दैछ। साथीहरू, खानापिना खाइसकियो, खानापिना खाइसक्यो। अहिले देश र बजारमा चलिरहेको जे हावा छ, जे गफ छ, जे विषयमा बढी चर्चा हुन्छ त्यो भनेको चाहिँ जेनजी आन्दोलन। जेनजी आन्दोलन, पुस्ता, यो पुस्ताहरूको आन्दोलन। मुद्दा सुशासन
यो हड्डी पनि लगाइदिएन,
अनि सामाजिक सञ्जाल खुल्ला गर्नुपर्ने। सुशासनका कुराहरू त अहिलेका पुस्ताले मात्रै उठाएको कुरा होइन। अहिलेको पुस्ताको नाममा जे वितण्डा मचाइयो त्यो चाहिँ खतरनाक हो। सुशासनको कुरा त आजभन्दा 45 वर्ष अगाडि, आजभन्दा 45 वर्ष अगाडि हामीले पनि, मैले पनि सुशासन भएन भनेरै हामीले पनि आन्दोलन गरेका थियौँ। यति फरक हो, त्यो बेलामा हामी सङ्गठित रूपमा थियौँ, हाम्रो त्यसको नेतृत्व गर्ने, कमान्ड गर्ने हामी कोही न कोही कमान्डर थियौँ र अलि नियन्त्रणमा थियो। यसपालिको पुस्ताहरूको त्यस्तो देखिएन, त्यस्तो देखिएन।
झरी च्याउ जस्तो भयो हुन्छ नि होइन।
शिवकुमारी राईले भने जस्तो झरी च्याउ जस्तो भयो तपाईँहरूको,
पानी परेको बेलामा झरी च्याउ उम्रिन्छ, त्यस्तै भयो यसपालिको जेनजी पुस्ता।
बुरुरो उम्रिन्छ। अहिले म हो जेन्जीको नेता, म हो जेन्जीको नेता, कसैले फल्ना हो भनेकै छैन, म हो जेन्जीको नेता। अनि के त जेन्जी जति त्यो उमेर समूहको मान्छे जति जम्मै नेतै नेता सबै। त्यसैले यो वितण्डता त्यसरी पनि मचियो भन्ने मलाई लाग्छ। र
छैन कुरुम कुरुम।
सेलाइ गर्छ। यस्तो छ साथीहरू, यस विषयमा अलि धेरै भन्ने मन थियो, तर छेउछाउको बिहा बटुलो पूजाहरूले चाहिँ अलिक ग्याजाङ गुजुङ गरेको हुनाले ध्यान त्यता केन्द्रित भएर अलि राम्ररी भन्न मन लागेको कुराहरू भन्न सकिएन साथीहरू, कुनै बेला त भनौँला। र अब जे जे भयो भयो त्यसलाई करेक्सन गर्दै हामी अगाडि बढ्नु नै छ। हामीले हाम्रो निम्ति केही न केही गर्नै पर्छ अझै पनि। र हामी आफ्नो समृद्धिका निम्ति गफ होइन, गफ पनि उत्पादन गर्न सक्ने उत्पादनतर्फको गफगाफमा अलिक केन्द्रित हुनुपर्छ होला। त्यसले चाहे त्यो खानी नै किन नहोस्, हाम्रो चाहिँ नि अहिले त अब चाहिँ नि केपी शर्मा ओली जतिसुकै चाहिँ नि खराबै मान्छे भए पनि केपी शर्मा ओलीकै नेतृत्वमा दैलेखमा पेट्रोल ग्यास खानी त पत्ता लागेको छ त। त्यो उत्खनन गर्ने र त्यसलाई चाहिँ प्रयोग गर्नेतिर लागौँ र हाम्रो देशमा जसले अहिले नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरू पनि त्यसलाई केही न केही गर्ने र उत्पादन गर्नेतिर ध्यान केन्द्रित गर्नुहोस् भन्ने आग्रहका साथ आजको खानपिनको बसाइको गन्थन मन्थनको मेरो बिट मैले यहीँ मारेँ र खानपानको बसाइको बिट यता शिवकुमारी राई।
हस्त श्रीमानज्यू, धन्यवाद हजुरलाई। आजको खानपानको बसाइको भेट यही मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती होइन। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
ल साथीहरू, अहिले चाहिँ हामी नारद मुनि थुलुङको प्रतिमामा परिक्रमा गरेर अब फेरि पूजा स्थलतर्फ लाग्नेछौँ। पूजा स्थलतर्फ थुलुङ राई सामा, उदयपुर चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 स्थित बसाहा बर्खे डाँडामा। यो चाहिँ पूर्व पश्चिम मदन भण्डारी हाइवे अन्तर्गत पर्दछ। अब हामी चाहिँ पूजा स्थलतर्फ लाग्दैछौँ साथीहरू।